अर्को के अरे मानुष एमी होइन छोरीको नाम, तिनवटा बाहेक कोही त छैन त्यहाँ, सबै आइसक्यो।
हमाल पनि आउने,
यहाँ काठमाडौँको बालेन शाह पनि आउने, त्यसपछि गएर अन्य तपाईँ कुलमान घिसिङ पनि आउने। कुलमान घिसिङले नि पार्टी खोल्ने पऱ्यो, उज्यालो न्याय नेपाल पार्टी एकदम भर्खरको भेडा क्या, भेडी देख्नै हुन्न।
भेडा
पार्टीमा लिने कि प्रतिस्पर्धीको रूपमा चुनावमा लिनुहुन्छ?
मैले प्रकाण्ड विप्लवहरूलाई त्यस्तो नेगेटिभ तालले बोलाएको छैन, उहाँहरू आउनुहुन्छ।
पश्चिमतिर छेत्री बाहुन तारा गन्ने भएको छ, भोट केमा तारामा भन्छन्।
मैले बुझ्दाखेरि त्यो सुदन किराँती भन्ने मान्छे त क्षमतावान मान्छे नै हो। उसले एउटा लेखेको छ गीत एउटा, तपाईँलाई थाहा छ कसले भन्छ भनेको रैतीले भन्छ। यसो हेर्छु कसले भन्छ, त्यो नयाँ आएको त्यो खानाको जोगीको हनुमानले भन्छ। त तपाईँ प्रश्नै उल्टो नै पल्ट सोध्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। अनि त्यो काङ्ग्रेस एमाले प्रचण्डसँग आएको नआए सुख छैन त नि।
ओल्लो घरको लेखे पनि पार्टी खोल्छु भन्छ, मनै मनमा माया तिन पात।
जेनजी आन्दोलनपछि नेपालको राजनीति दिन प्रतिदिन तीव्र तरिकाले बढिराखेको छ। पार्टीहरू टुटफुट हुनेदेखि लिएर नयाँ समूहहरू बन्नेदेखि लिएर जेनजीहरूका पनि विभिन्न समूहहरू बनिराखेका छन्। सरकारले फागुनमा निर्वाचन गर्ने भनेर भनिसकेको अवस्था छ र अहिले माओवादी केन्द्र लगायतका दलहरू मिलेर कम्युनिस्ट पार्टी बनिराखेको अवस्था छ। अहिले हामी बिचमा हुनुहुन्छ कम्युनिस्ट पार्टीका युवा नेता मंगलसिंह प्रजा हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। उहाँलाई आज हामीले कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ सबैभन्दा पहिला।
यो जेनजीको आन्दोलन भइसकेपछि पार्टीहरू नेपालमा खुलिराखेको अवस्था छ। तपाईँहरूको पार्टी पनि विभिन्न समूहहरू चाहिँ मिलेर पार्टी बनिसकेको छ। के हो तपाईँहरू मिल्नको लागि चाहिँ जेनजीले नै आन्दोलन गर्नुपर्ने अवस्था थियो कि परिस्थितिले नै त्यस्तै अवस्था सिर्जना गरिराखेको छ?
फेरि पनि धन्यवाद छ म सबैभन्दा पहिला। अहिले यो देशको पछिल्लो राजनीतिक घटनाक्रम र हरेक घर घरमा टोल टोलमा पार्टी नै पार्टी, जसले पनि पार्टी खोल्ने भइसके पछाडि त्यसको विषयमा एउटा सानो गीत जस्तै भर्खर मात्र कोरेको छु, त्यो म सुनाउन चाहन्छु तपाईँलाई।
ओल्लो घरको लेखे पनि पार्टी खोल्छु भन्छ, पल्लो घरको तिखेर अध्यक्ष नै बन्छ, कालो सेतो केही हेर्दैन सबै उस्तै भन्छ, जता खान पायो जनता उतै भोट दिन्छ, भ्रष्टाचारी है जनता कामाले सरकार, युवा मार्यो है जनता भदौमा भर्खर, पार्टी खोल्छन् है जनता सबैको घर घरमा, देशैभरि है जनता चारतिर गाउँ शर्मा।
धन्यवाद।
गीत त बडो गजबको गाउनुभयो। यो गीतसँगै यो गीतमा मोडलिङ गर्नलाई प्रचण्डलाई र माधव कुमार नेपाललाई राख्दा पनि अझै राम्रो देखिन्छ जस्तो पो देखियो त। गीत त साँच्चीकै कोर्नु भएछ त तपाईँले, अवस्था पनि त्यस्तै देखिएको छ।
होइन, अब प्रचण्ड यो गीत त मैले कोरेको, यो कुनै रेकर्डिङ गर्ने त होइन हो। म तपाईँको कहिलेकाहीँ व्यङ्ग्य हान्ने पनि गर्छु। म अलिकति तपाईँको बौद्धिक दिमागलाई खेलाइरहने, चलाइरहने, घुमाइरहने खालको मान्छे म। त्यसरी
तपाईँसँग हामी योभन्दा अगाडि एउटा अन्तर्वार्ता गर्दाखेरि तपाईँलाई त्यो बेला हामीले भनेका थियौँ तपाईँको पार्टीबाट जनार्दन शर्मा असन्तुष्ट हुनुहुन्छ, पार्टी फुट्ने सम्भावना देखिरहेको छ भन्दाखेरि तपाईँले यो पार्टीभित्रको आन्तरिक कुराहरू हो, मिल्छ भनेर भन्नुभएको थियो। उहाँले नभन्दै यो समूहबाट बाहिर गइराख्नु भएको छ। अहिले के छ, जनार्दन शर्मा चाहिँ अब आउन सक्ने सम्भावना देख्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई तपाईँको पार्टीबाट फुटेर जानुभएको छ
उहाँहरू 5जना जानुभएको छ, 10जना भएर आउनुहुन्छ। मैले पटक पटक भनेको छु। चुनाव चिन्ह के? 3 पाते हो। नेता कतिजना? 3जना हो। यहाँ सुन्नु,
मनै मनमा माया तिन पाते भइदियो।
ठ्याक्कै मिल्यो। यो म कहिले यसो हेर्छु कि यो गीत पनि मिल्छ, मान्छे पनि मिल्छ, सारा मिल्छ। मैले धेरै भन्नु छैन, प्रभाकर दाईहरू आउनुहुन्छ। प्रभाकर मात्रै होइन, अब तपाईँको धेरै तपाईँको चाहिँ अब के अरे हाम्रो नेत्र विक्रम चन्द विप्लवदेखि लिएर एमालेको 80% मान्छेहरू आउँदैछ यहाँ।
माओवादी यो कम्युनिस्ट पार्टीमा?
त्यहाँ अब फटा केपी ओली र महाफटा हनुमान भाइ कोही पनि रहन त्यहाँ, सबै आउँदैछ भने सब एक एक गरेर आउँदैछ। हेर्नु त, अब एमालेको मङ्सिरको 27 गते होइन महाधिवेशन छ अरे, त्यहाँ कोही बोल्न पाउँदैन। महाधिवेशन रे हो। केपी ओली गएर मजाले 5 घन्टा भाषण लाउनेछ। त्यहाँदेखि केन्द्रीय सदस्य को को छ त्यो जम्मै डुसमा सुत्छ, को सुनेर पछि त्यो न केही न केही। अनि त्यसपछि त्यो अनि त्यसको बेलुका पख यहाँ तपाईँको चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीको कार्यमा ठुलो कार्यक्रम हुन्छ, सबै बाजा गाजा चाहिँ झ्याइँ झ्याइँ गरेर सब आउँछ।
अनि
बिचरा त्यो हेर्नु त्यहाँ
नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरू मिल्ने, टुट्ने, फुट्ने, फेरि मिल्ने यस्ता श्रृङ्खलाहरू क्रमबद्ध तरिकाले चलिराखेका छन्।
चल्छ
अहिले नेताहरूले सामाजिक सञ्जालमा, मिडियाहरूमा, सबै ठाउँहरूमा चाहिँ आफ्नो अभिव्यक्ति दिइराखेका छन्। ती बोलीहरूमा कहीँ आफै जवाबदेही भएको जस्तो तपाईँलाई लाग्छ?
होइन, यस्तो हो यो। अब तपाईँलाई सबैलाई पद चाहेपछि, सबैलाई अध्यक्ष चाहेपछि, सबैलाई महासचिव चाहेपछि कनिष्ठ बन्न कोही पनि खोज्दैन, वरिष्ठ चाहिन्छ। सदस्य बन्न कोही खोज्दैन, अध्यक्ष चाहिएको छ। एउटा पार्टीमा एउटा अध्यक्ष हुन्छ हो। अब वरिष्ठ भनेको एउटा हुन्छ नि, सबैलाई वरिष्ठ चाहिएको छ। पद मिल्दैन, जान्छ, फेरि आउँछ। तपाईँलाई मैले भनेको चाहिँ एउटा झाँक्री भन्ने मान्छे, रामकुमारी झाँक्री, तेह्रथुमको आठराई भन्ने ठाउँमा केपी ओलीले मकैको ढेँडो खान नपाएर, मकैको भात खान नपाएर झापामा के अरे आएको थियो भन्दै भएको थियो। ऊ चाहिँ अस्ति बिचरा त्यहीँ पहिला त्यस्तो भन्थ्यो, अस्ति गुन्डुमा गएर थाल लत लत चाटेर बसिरहेको थियो। के साह्रो चाटेको थियो, कस्तो अचम्म यो होइन। यो नेपाली राजनीति गर्ने मान्छे थिएन, म अचम्म परेको छु। म यस्तै भने मै छोडिदिनु राजनीति, घिन लागिसक्यो मलाई यार। त्यत्रो भनेर यार पुरा मुखमा टेप बाँधेर अनेक अनेक गरेर, टेप कुमारी बनेर अनेक गरेर यार अस्ति त पुरै लाजको मन के खायो त्यस्तो, त्यो के हाल्दैछ, के बोल्यो त्यहाँ, ल्याप ल्याप त औँला हालेर चाट्छ त कस्तो मिठो भएको थियो। बरु त्यो चाटिरहनु भन्दा पनि थालेको राम्रो राम्रो चपाप भइहाल्थ्यो नि।
त्यस्तो भन्दै गर्दाखेरि तपाईँहरूमा पनि त्यस्तै त्यस्तै देखिन्छ नि अहिले पछिल्लो समयमा हेर्दाखेरि। पहिला एमालेसँग गएर मिल्नुभयो, त्यसपछि काङ्ग्रेससँग गएर मिल्नुभयो, अहिले फेरि माधव कुमार लगायतका नेताहरूलाई अहिले 12 जना पुग्नु भएको छ क्या है, 12 जनालाई लिएर हिँड्नु भएको छ। यो कहिले कहाँसम्म पुगेर अन्त्य हुने हो, टुङ्गिने हो, केही टुङ्गो छैन। अनि अहिले फेरि यहाँ तपाईँभित्रै आफै असन्तुष्ट भएर अब दुई तिनजना कतिजना हुनुहुन्छ उतापट्टि जानुभएको छ, प्रगतिशील के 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 भन्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले भनेअनुसार चाहिँ अब यो बुढाहरूको हो, हामी जवानको बनाउँछौँ, उहाँहरूको हामीले अब श्राद्ध गर्छौँ भनेर तपाईँका संयोजक, तपाईँको पूर्व पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भन्नुभएको छ नि, यसमा तपाईँले के भन्नुहुन्छ?
सबैभन्दा पहिला काङ्ग्रेस एमालेसँग हामी गएको होइन क्या, प्रचण्डसँग काङ्ग्रेस एमाले आएको हो। ध्यान दिएर सुन्नुहोस् यहाँ। त तपाईँ प्रश्नै उल्टो नै पल्ट सोध्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। अनि त्यो काङ्ग्रेस एमाले प्रचण्डसँग आएको, नआए सुख छैन त नि। गणतन्त्रमा जाउँ भनेको लुरु लुरु आयो हो, सत्य कुरा बुझ्नु पऱ्यो, पत्रकारलाई भनिदिनु पऱ्यो क्या। सङ्घीयतामा जाउँ भनेको लुरु लुरु आयो, राजतन्त्र ढालौँ भनेको लुरु लुरु आयो।
होइन होइन होइन, कहाँ कहाँ जताततै सामाजिक सञ्जालमा यताउता अरू पार्टी एमाले केपी ओली बोल्दाखेरि ल के भन्छन्, प्रचण्डजी आउनु भएको थियो, जानुभयो, लुरु लुरु गए, रङ फेरे प्रचण्डले।
अनि
अब त्यसपछि फेरि काङ्ग्रेसमा गयो, उही भन्छन् रङ फेरे प्रचण्डले। तपाईँको पूर्व पार्टीको भनौँ, अहिले त अब यता संयोजक हुनुहुन्छ, अध्यक्ष भन्न मिलेन, तपाईँको पूर्व पार्टीको अध्यक्षलाई छेपारोको समेत ट्याग लगाइएको छ नि।
हो ठिक। पत्रकार मित्रहरूलाई मैले अनुरोध गर्न चाहेँ, अब आफै उत्तर दिने, आफै प्रश्न सोध्ने भए आफै गङ गङ गरेर बस्नुहोस् होइन, होइन भने सुन्नु पऱ्यो तपाईँले। अब प्रचण्ड छेपाएर हुन्थेन भने तिमीहरू आज यसरी गणतन्त्रमा प्रधानमन्त्री बन्न पाउँथेन। भ्यागुता भएर बस्यो, ऊ डङ्का बङ पिटा खाएन खाएन, भ्यागुता भएर बस्यो, गुन्डुतिर गएर गुन गरेर बस्यो होइन। नेपालको इतिहासमा पहिलोपटक प्रधानमन्त्रीको कुर्सीबाट भाग्न पर्यो। त्यही मान्छेहरू लाज मान न यार, फेरि अर्को कति भन्नु यार, जति भने नि बुझे पो यो। छेपारा भन्छ भने के हो छेपारा भने? प्रचण्डलाई छेपारा भने पनि भन, जेसुकै भन, तर भ्यागुता जस्तो एउटै कुवामा बस्ने जिन्दगीभर मरे पनि त्यहीँ मर्ने, यस्तो माथि उठ्नु खोज्छ त्यहीँ चेप्ल्याङ भएको छ, त्यस्तो क्रान्तिकारी योद्धा हुनै सक्दैन। प्रचण्ड जीवनभर छलाङै छलाङ मार्दै हिँड्छ। एकता केन्द्रदेखि लिएर माओवादीदेखि लिएर माओवादी केन्द्र नामै नाम चेन्दै चेन्ज गरेर आएर कहाँ पुग्यो अहिले? नेपाली कम्युनिस्ट पार्टी पुगिसक्यो। भोलि गएर फेरि अर्को हुनसक्छ, हुनसक्छ नि त, समयअनुसार परिवर्तन हुन्छ, थाहा छ नि तपाईँलाई। अनि यहाँ फेरि कोही कोही मान्छे भन्छ, ध्यान दिएर सुन्नुहोस् है, नेपालमा त माओवादी नै छैन भन्थ्यो कोही कोही भँडारले, हो। अनि फेरि अहिले त्यही मान्छे के भन्छ, प्रचण्डले त माओवादी त्याग गरे नि भन्छ, अस्तिसम्म माओवादी छैन भन्थ्यो फेरि त्यसले, सुन्नुहोस् है, अहिले फेरि प्रचण्डले माओवादी त्याग भन्छ। अनि यस्ता यो भेडालाई कति भन्नु।
नेपाली कम्युनिस्ट र आन्दोलनलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ। तपाईँ आफै पनि माओवादी सशस्त्र जनआन्दोलनमा हुँदाखेरि तपाईँ पनि एउटा कमान्डर भएर लड्नु भएको एउटा योद्धा हो। अहिले कम्युनिस्ट पार्टीहरूको आचरण, बानी व्यवहार सबै चिज हेर्दाखेरि त्यतिखेर माओवादीले बोकेको जुन मुद्दा एजेन्डा छ त्यो एजेन्डा चाहिँ के कारणले पुरा हुन सकेन? प्रधानमन्त्री त प्रचण्ड धेरै पटक बनिसक्नुभयो, अब चाहिँ कम्युनिस्ट आन्दोलन अझै पनि छ जस्तो लाग्छ।
जनताले भोट दिएन, सरकारमा बुझ्नु पर्यो।
तपाईँ कहिलेसम्म चाहिँ कम्युनिस्ट बन्नुहुन्छ?
जनताले भोट दिएन, त्यही भएर देश बनेन। कोही कोही मान्छेले भन्ने गर्छ स्विजरल्यान्डमा आउँछु भन्थ्यो, खोइ त भनेको तेह्रमा भडाहरू हाइटी कङ्गो तेरेका कडा ध्यान दिएर सुन्नुहोस्।
64मा दिएको के हो? 64मा चाहिँ के दिएको थियो तपाईँलाई?
601 मध्ये प्रत्यक्ष र समानुपातिक गरेर 238 दिएको, त्यो भनेको सामान्य बहुमत होइन। सामान्य बहुमत 301 चाहिन्थ्यो, 2/3 संविधान लेख्न 401 चाहिन्थ्यो, त्यो दुवै हामीसँग थिएन, त्यही भएर हामी चाहिएको भएन।
64मा त केसको हातमा नरिवल जस्तो त भयो 64मा त।
सामान्य भाषा यो। अनि अर्को विषय सुन्नुहोस् यहाँ, तपाईँको चाहिँ कोही कोही मान्छेहरू भन्छ कि यसो हेर्छु कसले भन्छ भनेको रैतीले भन्छ, यसो हेर्छु कसले भन्छ त्यो नयाँ आएको त्यो खानाको जोगीको हनुमानले भन्छ। स्विजरल्यान्डमा आउँछु भन्थ्यो नि 10 वर्षमा खोइ त बनाएको भन्छ।
दुर्गा परसाईले त राजा ल्याउने रे, माओवादीलाई त लगेर थुन्ने भने खान प्रचण्डलाई, के भन्नुहुन्छ तपाईँले?
तेरेका राजा ल्याए पनि ल्याऊ, सुताए पनि सुताऊ, भात खुवाए पनि खाऊ, मजाले तेल लाएर मालिस गरे पनि हामीलाई के बाल मतलब त? मैले भने
माओवादीहरूलाई थुनी थुनी थुन्ने भनेर आएको छ।
राजालाई ल्याऊ, लिएर जाऊ, अमेरिकामा घुमाऊ, कहाँ कहाँ घुमाउने सगरमाथामा लिएर जाऊ, हामीलाई मात्र छैन। तर यो देशमा कुनै पनि राजा आउँदैन। दुर्गा प्रसादले अस्ति भन्दै थियो अब 7 गतेबाट ठुलो आन्दोलन हुन्छ, हरेक घर घरमा चामल नुन तेल ग्यासहरू किनेर राख्नु भन्दै थियो। अनि त्यो नुन तेल ग्यासहरू दिनभरि मजदुर किनेर खाने मान्छे पैसा कहाँबाट आउँछ? पैसा चाहिँ तेरो बाप बाउल दिन्छ। जे बोल्दैन हुन्छ यहाँ, जे बोल्दैन भयो हामी।
अब कम्युनिस्ट पार्टीलाई सक्नलाई ऋषि धमलाको श्रीमतीले पार्टी खोल्ने भनेर भन्नुभएको छ, तपाईँहरू कतिको उहाँसँग डराइराख्नु भएको छ चुनावमा?
अनि बिचरा त्यो ऋषि धमला पनि अब केही महिना पछाडि अस्ति नै मैले देखेको टिममा ह्वात्तै बढ्यो, ह्वात्तै ह्वात्तै गर्मी बढ्यो भन्दै थियो, अब त्यसलाई ह्वात्तै भन्छ यसलाई। किन थाहा? आफ्नो श्रीमतीलाई हुन त पनि मान्छेले अब मैले धेरै घृणा त गरेर बोल्दैन, हिरोनी बनाउँछु भनेर झ्याम्म बिचरा जिन्दगीभर सिधा कुरा बाङ्गो कुरा भन्दै उल्टो बाटो पस्नु भन्दै कमाएको पैसा 2 करोड श्रीमतीलाई हिरोनी बनाउँछु भन्दा स्वाहा भयो। अब पार्टी बनाउँछ भन्दा 4 करोड सिद्धिन्छ। त्यसको भोलिपल्ट बिहान फेरि 8 बजे जनता जान्न चाहन्छन् भन्दै ए चिच्याउनु बाहेक त्यसको उपाय केही पनि छैन।
देश र जनताका लागि लड्ने भनेर रेशम चौधरीको श्रीमतीले पनि डिभोर्सै गर्न पर्ने जस्तो अवस्था देखा परिरहेको छ।
पार्टी खोल्ने यहाँ उसले पनि खोल्ने। ओ यस्तो छ यो समाज।
देश बनाउनलाई मान्छेहरू घर परिवार नै डिभोर्स गर्न सक्ने अवस्था चाहिँ कसरी आउन सक्छ होला?
ओ
तपाईँ त राजनीतिक मान्छे, के भन्नुहुन्छ यसलाई?
कस्तो नेपाली समाज हो, बुढीले सँगै सुत्न दिने भनेर पार्टी खोलेर बस्छ। कस्तो समाज हो यो? पल्लो घरको उसले पैँचो नुन दिन भएर पार्टी खोलेर बस्छ। के हो यो देश? कस्तो उल्का हो। म त कहिले कहिले त्यही भएर मै त्याग्दैछु राजनीति, यिनीहरू त्याग्दैन हेर्नुहोस्। के उल्का होइन यो?
अनि जेन्जीहरूको पनि थुप्रै ग्रुप बनाएर रहेछन्। जेन्जीहरूमा कुन तपाईँहरूको पनि रेड जेन्जी भन्ने छ अरे, अनि यो रेड जेन्जीले के गरिरहेको छ अहिले?
ल हेर्नुहोस् त्यो हो रेड फोर्स। हजुर रेड फोर्स, रेड फोर्स भनेको नेपालीमा तपाईँको चाहिँ रातो ग्रुप, फोर्स भनेको ग्रुप हो नि, रेड भनेको रातो हो नि।
रेड फोर्सले के गरिरहेको छ?
त्यो हाम्रो सबै जेन्जी यहाँ हुँदैछ, सब आइसक्यो, गतिलो जेन्जीहरू आइसक्यो। अब कोही अब उसको सुदनको जेन्जी होइन, कोही अर्को जेन्जी, त्यता त्यता हामीलाई मतलब भएन, सबै आउँछ, सबै आउँछन्, जाने ठाउँै छैन भन्दा चाहिँ यार बेकारमा। मैले अघि भए जस्तो गरेर क्या होइन, मैले अघि भए जस्तो गरेर गर्लफ्रेन्डले धोका दियो भने पहिला पहिला मान्छेहरू कोही झुन्डेर मर्थ्यो हो, कोही तपाईँको चाहिँ ऊ गर्थ्यो। अहिले त गर्लफ्रेन्डले धोका दियो भने पार्टी खोलेर मर्छ। पहिला पहिला झुन्डेर मर्थ्यो, पुरा झुन्डेर मर्थ्यो तिमीहरू, पार्टी पार्टी भन्दै भएछ। बुढी पहिला गयो भएर पार्टी खोलेर बस्छ। त्यसैले हरेक घरमा पार्टी, हरेक घरमा पार्टी भइसके पछाडि मैले के भन्छु के भन्दाखेरि म पनि पार्टी खोल्छु, मेरो वरिष्ठ उपाध्यक्ष मेरो श्रीमती हुनेछिन्। त्यसमा अब अन्य अब महासचिव को को बन्ने आऊ भए चाहिँ फेरि त्यसको अर्को ऊ चाहिँ मेरो गर्लफ्रेन्ड पनि होला नि त्यो, कहीँ त उसलाई नि पाउनु पऱ्यो, फेरि त्यो पनि टाप कति हाल्छ हेर्नुहोस्, बनाएन भने त कसरी हाल्छ त, यो समाज त्यस्तो भइसक्यो होइन।
हो, सबैले पार्टी खोल्दै छन्, जेन्जीहरूले पनि पार्टी खोल्दैछन् भन्दै गर्दा नयाँले खोल्नु त स्वाभाविकै हो, तर तपाईँको पुरानो पार्टीले पनि माओवादलाई पोलेर वृद्ध आश्रम बनाउनु भयो नि। यो वृद्ध आश्रममा पनि कस्तो भयो भने छोरी, बुहारी, नातिनी, अब सम्धिनी नातिनीको नाम सुद्धा आएको छ। के भन्नुहुन्छ? अरूलाई मात्रै दोष लाएर हुन्छ भने?
वृद्ध आश्रम भन्ने प्रश्न उहाँले पनि गर्नुभयो, अघि पनि आएको थियो। कसले भनेको त्यो गुन्डुको झन्डु बुढोले भनेछ। त्यो आफै रोगी भएर सबैभन्दा जेठो मान्छे उयो हो, थाहा छ तपाईँलाई? के थाहा छ? जेठो पनि उयो, रोगी पनि उयो, फटा पनि उयो, भ्रष्टाचार पनि सबै उयो क्या। त्यो मान्छेले भन्दा फेरि अर्को छ उसको हनुमान के अरे यो तपाईँको चाहिँ हाम्रो के अरे सूर्य थापा मान्छे पनि हनुमान हनुमान टाइपको छ।
ध्यान दिएर हेर्नुहोस् है, मैले त्यतिकै भएन हनुमान जस्तो व्यवहार देखेको भन्दा नि त। अनि त्यसपछि ऋषि तपाईँले तपाईँको झोल्यो हनुमान हो भनेको हो भन्थ्यो त्यसले, सुन्नुहोस् है, हो रे भन्थ्यो त के अन्त। अनि त्यो हनुमानले नि भन्छ त्यो वृद्धाश्रम त्यसको उमेर यसो हेरेको 62 वर्ष पुगिसक्यो भने अनि त्यो चाहिँ कहाँको, त्यो कहाँको भक्र रहेछ त्यो? त्यसैले मान्छे उमेरले वृद्ध हुने होइन। अहिले इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी कति वर्षको हो? वृद्धै हो, सबैले मानेको छ त। चिनको राष्ट्रपति सी जिनपिङ वृद्धै हो, मानेकै छ त। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि दोस्रोपल्ट राष्ट्रपति भयो, जिताइदियो त। हो, मान्छे उमेरले गर्छ यार, उमेरले गर्छ भने तिमीहरू के को युवा हुन्छ? मेरो छोरो 17 वर्षको छ, तिम्रोभन्दा मान्छे नि ह्यान्डसम छ, या ज्याङ्गो छ, त्यसलाई दिनु भोट, दिनु या भोट, युवाले हुन्छ त। त्यसैले यो देशको युवा भने पनि, नेता भने पनि तपाईँको चाहिँ एकदम महान नेता, क्रान्तिकारी जेसुकै भन्नुहोस्, त्यो
तपाईँको पार्टीको
यही बेलामा यो घगाएर गुराएर मर्ने यो यस।
संयोजक प्रचण्डजी योभन्दा अगाडि गोर्खामा गएर चुनाव जित्नुभयो, रवि लामिछानेले चितवनबाट खेदिसकिसकेपछि बाबुराम भट्टराईले उहाँलाई आश्रय दिनुभएको छ। बाबुराम भट्टराई अहिले फेरि पनि उहाँ गोर्खाबाट चुनाव लड्ने जस्तो अवस्था देखा पर्नु भयो भनिसकेपछि प्रचण्डजी त फेरि त्यहाँबाट जित्ने जस्तो पनि सम्भावना छैन। रोल्पामा के गर्नुहुन्छ? तपाईँको पार्टीका नेता पुन्जीले छोडिदिएर प्रचण्डजीलाई रोल्पामा दिनुहुन्छ स्पेस? नै पनि त उहाँको जित्ने जस्तो त कुनै आधार त देखा छैन भन्छन् जनताहरू। के छ यसको तपाईँहरूको तयारी?
तपाईँको यो प्रश्न हास्यास्पद भयो। त्यो बिचरा बाबुराम भट्टराईले अब लाइफमा एउटा वडा सदस्य जितेछ भने म देश छोडिदिन्छु, कोही छैन भन्दैछु। अब त्यही उहाँ र उसको श्रीमती हिसिला एमी र अर्को के अरे मानुष एमी हो होइन छोरीको नाम, तिनवटा बाहेक कोही त छैन त्यहाँ, सबै आइसक्यो त, तिनवटा हो त्यो।
अस्ति त रासपाको पार्टी कार्यालयमा जानुभएको थियो शक्तिहरू मिलाउने भनेर, उहाँलाई चाहिँ तपाईँले चान्चुने आँक्नु भएको,
मिलिगयो नि मिलाइगयो नि हो। सन्तोष परियार टाप, सुमना श्रेष्ठ टाप।
त्यही त लाँदै हुनुहुन्छ बाबुराम भट्टराईले उहाँहरूलाई।
अब भोलि तपाईँको त्यो के अरे अब के अरे 17,000 प्लस 1 भन्ने छ नि एउटा के अरे हाम्रो चेली के अरे डाक्टर छ हो फेरि नाम, फेरि नामको अगाडि डाक्टर झुन्डेको छैन, बौलाहरूको जम्मै डाक्टर हुँदो रहेछ क्या। त्यो तोसीमा मैले उसलाई पहिला भनेको थिएँ कि हामीलाई 17,001 भन्दै आएको थिएँ क्या, मैले तोसीमालाई तेरीमा के अरे कार्की भनेर नाम राखेको थिएँ, तेरीमा कार्की, तोसीमालाई तेरीमा कार्की भन्दै थिएँ मैले। सबै यो नामको अगाडि डाक्टर झुन्डेको बौलाई बौला पागल पागल। हेर्नुहोस् है, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले पटक पटक भनेको हेर साथीभाइ हो,
एमसिसीको बारेमा तपाईँहरूको धारणा के हो? एमसिसी तपाईँहरूलाई चाहिने हो कि नचाहिने हो?
त्यो अब
एमसिसीको बारेमा अझै पनि यहाँ कम्युनिस्टहरूमा कहिले विरोध गर्छन्, कहिले पक्षधर भन्छन्। तपाईँहरूको पार्टीको संयोजकले चाहिँ समर्थन गर्नुभएको थियो एमसिसीलाई, तपाईँहरू कार्यकर्ताले फेरि विरोध गरे जस्तो देखिन्छ।
हामीलाई
के हो तपाईँहरूको एक्ज्याक्ट प्रश्न?
त्यो हामीलाई एमसिसी कुनै पनि सिसी बोतल अब बाल्टिन साल्टिन हामीलाई केही मतलब छैन।
मतलब हुँदैन। राज्य बनाउनलाई पैसा चाहिन्छ, पैसा कहाँबाट लिनुहुन्छ तपाईँहरू?
नेपालको हितमा हुन्छ भने गर्ने हो, के को पैसा चाहिन्छ राज्य बनाउन पैसा पैसा।
भौतिक संरचना निर्माण गर्नलाई पैसा चाहिँदैन?
अब त्यो ए सर एमसिसी सुन्नुहोस् न, कुरा त सुन्नुहोस् पहिला, कुरा सुन्नु पऱ्यो पहिला।
अर्थतन्त्र कसरी चलाउनुहुन्छ तपाईँहरू? विदेशी अनुदानलाई विदेशीको दलाल भनेर भन्नुहुन्छ, अनुदानहरू आएको कुरालाई
एमसिसीले दिने भनेको थाहा छ? थाहा छैन होला तपाईँलाई, थाहै छैन तपाईँलाई, अलि थाहै छैन।
के हो भन्नुहोस् त, जनतालाई बुझाइदिनुहोस् त, जनतालाई बुझाइदिनुहोस् त।
सुन्नुहोस्, 56 करोड नै 56 अरब। अनि यहाँ अस्ति भर्खर यहाँ जेनजीको नाममा यहाँ 10 खरब ध्वस्त भयो, 10 खरब। अनि त्यो 56 अरबले के भन्छ? मेरो त्यो उ ट्रोलको बाबाबाट पनि भन्दैन भन्छ।
राजनीतिक कुरा र आर्थिक कुरा फरक हो मङ्गलजी। अहिलेको आन्दोलन राजनीतिक आन्दोलनबाट केपी ओली सत्ताच्युत हुनु भइसक्नुभयो।
त्यसैले मित्रहरू अब यो यो यो
यो विदेशी अनुदान त भौतिक संरचनाहरू निर्माण गर्नलाई आएको पैसाहरू, त्यस्तो पैसाहरूलाई तपाईँहरूले कसरी चाहिँ विदेशी भनेर भन्नुभएको छ?
होइन, निस्वार्थ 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 सहयोग गर्छ भने जुनसुकै देशले, विदेशले, स्वदेशले जसले दिएको सहयोग पनि लिनुपर्छ, त्यो दुनियाँको देशले लिन्छ। तर भोलि गएर यो देशमा सैन्य अखडा बनाएर तपाईँको चाहिँ चिन्ह, त्यसपछि भारतहरूसँग विभिन्न किसिमको युद्धको लडाइँको मर्मी बढ्ने कसैको प्लान हो भने त्यो हामीले स्वीकार गर्दैनौँ, अस्ति पनि गरेनौँ, होइन?
अब यो पार्टीहरू मिलिसकेको अवस्था छ, तपाईँहरू पनि मिलेर चुनावमा जाँदै हुनुहुन्छ।
क्वेसन बुझ्नु पऱ्यो।
अब अरू वैकल्पिक शक्तिहरू पनि छन्, रवि लामिछानेको रासपा, बालेन शाहहरू, अरू वैकल्पिक शक्तिहरू पनि छन्, यिनीहरू पनि मिल्नु सक्ने जस्तो अवस्था पनि देखिएको छ। यिनीहरूबाट तपाईँलाई चुनावमा चाहिँ कतिको थ्रेट देख्नु भएको छ तपाईँको पार्टीलाई?
नयाँहरू सबै मिल्नुहोस्, सबै मिल्न तयार छ, तर अन्तिममा पदले गर्दाखेरि अध्यक्ष को बन्ने, वरिष्ठ को बन्ने भन्ने हुन्छ र फुट्छ। कहिल्यै मिल्दैन यिनीहरू।
मिलेर जाऊ, नै मिलेर जाऊ।
के सुझाव दिनुहुन्छ तपाईँहरू उहाँलाई?
यदि मिल्नै सक्दैन भने बेकारमा त्यो छुट्टै हेरेर पुग्ने ठाउँ कहीँ छैन। नेपाली कम्युनिस्ट पार्टीमा आउने कुरा बुझ्नु नि, नेपाली कम्युनिस्ट पार्टीमा आउने, पूर्वको हर्क पनि आउने, पश्चिमको तपाईँको चाहिँ के अरे हाम्रो गाेपी हमाल पनि आउने, यहाँ काठमाडौँको बालेन शाह पनि आउने, त्यसपछि गएर अन्य तपाईँ कुलमान घिसिङ पनि आउने। कुलमान घिसिङले नि पार्टी खोल्ने पऱ्यो, उज्यालो नेपाल पार्टी हो।
कुलमान घिसिङले त धोका दियो नि तपाईँहरूलाई,
त्यो कुलमान घिसिङलाई मेरो ठाडो चुनौती भयो, त्यसलाई कुलमान घिसिङ भएर तपाईँको चिनाइदिएको हामीले हो। अहिलेको यो युगको महान मानव श्री पुष्पकमल दाहाल प्रचण्डले उसलाई चिनाइदिएको हो। तर त्यही घिसिङ, त्यही तामाङको छोरो यो ठाडो फेरि आगे गएर हैरान बनायो क्या। त्यही घिसिङको छोरो आज बौलादै हिँडिरहेको छ नि, त्यो कुलमान घिसिङ या त अन्य कोही पनि छुट्टै गरेको मान्छे होइन हो। कुलमान घिसिङले धेरै चुरीफुरी गर्यो भने त्यो कुलमान घिसिङ जुन ठाउँबाट चुनावमा उठ्छ, चिम होइन चिम हो क्या, बल भयो कि चिम के हो, मंगलसिंह प्रजा रातो तारा बोकेर उठ्छ, त्यो कुलमान घिसिङलाई डङडङ्ग पछार्छ। ल बेकारमा सबै ठुलो मान्छे पनि यहाँ पार्टी जसलाई माओवादीले चिनायो त्यही मान्छे ब्या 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 गरेको छ। बाब
फागुनमा चुनाव हुने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
चुनाव हुन्छ, गर्नुपर्छ, तर यसो हेर्छु ती
शान्तिपूर्ण चुनाव हुन्छ त यस्तै किसिमको अभिव्यक्तिले तपाईँहरूको?
चुनावमा त शान्तिपूर्णै हुन्छ, जसले अशान्ति मचाउनु खोज्छ हामी छैन यहाँ सिधिन्छ नि, त्यस कुरा ध्यान दिनुहोस् यहाँ।
एमाले उहाँ चुनाव हुँदैन भनेर भनिरहेको छ,
ए त्यो कहाँ छ खोइ ऊ एमाले नै छैन, एमाले भन्दै एमाले।
दुई तिहाई ल्याउँछु भन्छन् गुन्डुबाट केपी ओली।
तपाईँलाई मैले एउटा ध्यान दिएर के अरे सुनाउन चाहन्छु, नेपाली जनताले लखटेको शासकहरू हो, 2200 2400 राज्य सखाप भयो। अनि त्यसपछि यहाँ तपाईँलाई मैले भन्दैछु, नेपाली जनताले खेदेको शासकहरू 2200 2400 राज्य सखाप, पहिला मल्लकाल तपाईँको चाहिँ विभिन्न कालहरू समाप्त, पछि आएर तपाईँको चाहिँ राजा राणा पञ्चायत समाप्त भयो। अनि यो काङ्ग्रेस एमाले झन् जनताले लखटेर भाटा हानेर पुरै तपाईँको चाहिँ भाग्ने बनाएकोलाई फेरि आउन खोज्छ यिनीहरू आउनु, फेरि यिनीहरू आयो भने के हुन्छ, फेरि अर्को ध्वंस हुन्छ, युद्ध हुन्छ। त्यसैले एमाले काङ्ग्रेस भन्ने पार्टी यो देशमा छैन। त्यहाँ केही मान्छेहरू हनुमानहरू चाहिँ त्यो बिस्तारै मान्छे बन्छ र एमाले काङ्ग्रेस समाप्त हुन्छ। एमाले काङ्ग्रेस जसरी सकाउनुपर्छ, समाप्त पार्नुपर्छ। जसरी राजाको अन्त्य भयो, राणाको अन्त्य भयो, यिनको नि अन्त्य गर्ने हो क्या। अनि जनताले खेदेको त फेरि आमा हामी आउँछौँ, हामी फर्किन्छौँ, फेरि जनता तिमीलाई फेरि कुट्छौँ भने के हुन्छ के, फेरि जनता तिमीलाई हान्छौँ भने ठोक्छौँ भने हुन्छ के? त्यसरी तिमीलाई लखटेको हो यार, लाज मान न यार। प्रधानमन्त्री कुर्सीबाट लखटेर पठाएको छ। तपाईँको चाहिँ के अरे यो हाम्रो के अरे शेरबहादुर देवाललाई हेर्नुहोस् त, घरमा थुतेर पुरा तपाईँ रगतको पक्षी हुन्छ कुटेर पठाएको छ। अनि फेरि आउने हो, फेरि आउँछस् भने फेरि खान्छस् हो।
फेरि आउँछु त भन्दैछन् त महेश बस्नेतले, हेर्नुहोस् न कसो गर्दैछन्। के छ तपाईँ जस्तै युवा हुन् महेश बस्नेत पनि कम्युनिस्ट विचारधारा बोकेका, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
महेश बस्नेत 55 वर्षको 60 वर्षको मान्छे हो, युवा 52-53 वर्षको मान्छे हो, युवामा हो।
युवा हुँ भन्दै हिँड्छन् त।
तर उमेरलाई मैले केही मान्दै मान्दैन, तर उसको युवा होस् कि आधा वयसी होस्, तर दिमाग चाहिँ युवा चाहिँ युवा टाइपको छ। तर भेडा हुन्छ नि, भेडा एकदम भर्खरको भेडा क्या, भेडी देख्नै हुन्न, भ्या भ्या गर्छ। अनि त्यस्ता युवाहरू हुन्छ त, देख्नै हुन्न क्या, पुरा हुन्छ नि त घाँस अलिक खाएर झ्याम पारेर अब त्यो बाले खुवाएको होइन, बाले खुवाएको त्यो गरेर पुरा झम्बला बनाएको छ, यसो अब के गरौँ कहाँ गरौँ भनेर भएर हुन्छ।
चुनौती दिइरहेको।
अनि भेडीहरूलाई देख्यो कि भ्याकी भ्या गर्छ हेर्नुहोस्, त्यस्तो युवाको काम थिएन।
वाइसेललाई बहुत चुनौती दिइराखेका छन्, थ्रेट दिइराखेका छन्, यो एमालेको जति पनि घर जलाउने हो सबै माओवादीले मात्र हो भनेर भनिराखेका छन्। तपाईँहरूलाई त गाह्रो बनाइराखेका छन् महेश बस्नेतले। चुनावमा कसरी जानुहुन्छ तपाईँहरू? एमालेका कार्यकर्ताहरूले तपाईँलाई जहाँ देख्यो त्यहीँ ठिक पार्ने भनिराखन्।
आजैको मितिबाट गृहबन्धु फटा बाको हनुमान बन्न छोड्दे, चाहे त्यो महेश होस् कि अर्को कुनै देश होस्, हो छोडिदेऊ। बेकारमा हेर्नुहोस्, दुई दिनको जिन्दगी जाला खेर कस्ता कस्ता यो देशमा तपाईँको चाहिँ शाही त्यति बेलाको है, अहिले त नेपाल सेना हो, शाही सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, चोर फटा गुन्डा लुटेरा कसैले सकेन, देशी विदेशी कहाँ कहाँबाट केही गरेर त 10 वर्ष लड्यो, गाउँ गाउँमा पुरा गाउँमा गएर मान्छे मार्यो, जति मार्यो त्यति नै झन् माओवादी भन्दै पुरै आर्मीको ब्यारेक ठोक्दै आएको योद्धाहरूलाई चिच्याएर कराएर आएको त्यो साँडे जस्तो बनेर आएकोहरूले ठुलो गर्नुहुन्छ। पत्ता साहब होला, बेलैमा सुध्रिनु, बेलैमा बुझ्नु। महाकसम छ नि, मङ्गलसिंह प्रजाले त मैले पटक पटक भनेको छु, म कुनै पैसावाला मान्छे होइन, म कुनै गुन्डा पनि होइन।
अब तपाईँलाई अन्तिम क्वेसन, ऋषि धमलाको श्रीमती एलिजा गौतमले तपाईँलाई उपसभापति उपसंयोजक दिनुभयो भने उहाँको पार्टीमा जाने सम्भावना कतिको छ? तपाईँ ऋषि धमलासँग त तपाईँको त राम्रो सम्बन्ध छ
अब भोलि गएर ऋषि धमलाको श्रीमतीले मसँग लभ गर्छु भने के भने गर्नुहुन्छ? होइन, मिल्छ त? कि त्यही भएर यस्तो पट्याङ कुरा प्रश्न सोध्ने भएन क्या, कहाँ त्यो न केही न केही यार।
होइन? देश र जनताको लागि भनेर उहाँले यस्तो त सिनेमा क्षेत्र छोडिसक्नु भएको छ, देश बनाउने भनेर हिँडिसक्नु भएको छ। तपाईँलाई उपसंयोजक दिँदाखेरि त तपाईँ त जान पनि सक्नुहुन्छ कि के गर्नुहुन्छ भनेर बुझ्न खोजेको जनताले भनिराखेका छन् के।
राजनीतिक सहयात्री हुनुभयो नि त अब त, उहाँ पनि राजनीतिमा आइसकेपछि त।
होइन, ऋषि धमलाको पार्टीले देशैभरि
कसैले पार्टीको लागि देश र जनताको लागि भनेर रेशम चौधरीहरूले चाहिँ दुईजनाले फरक पार्टी खोल्न चाहिँ हुने, अनि तपाईँ चाहिँ उहाँको पार्टीमा गएर चाहिँ उपसंयोजक बन्न चाहिँ नहुने भन्ने हो र? त्यहाँ माया प्रेमले त के अर्थ राख्छ र? माया प्रेम त भन्ने कुरा त अर्थ आएन नि त, त्यो त राजनीतिक कुरा हो।
होइन, मैले भने नि तपाईँलाई कि न तपाईँको चाहिँ एउटा सदस्य छ, न केही छ, न केही छ हो। अबको चुनावमा त्यो ऋषि धमला अर्को को ऋषि खिसी अर्को त्यो के अब के के अब भन्न नै मिल्दैन धेरै होइन।
महिलाभरि सबैले भोट दिन्छन् भन्नुभएको छ एलिजा गौतमजीले।
अस्ति पुरा मैले देखेको थिएँ, अलिअलि यसो अलिकति सेक्सी टाइपको कपडा लाएर हिँडेको देखाएको थिएँ। हेलो त तपाईँ ह्यान्डसम हुनुहुन्छ मान्छे, यसो आउनुहोस् है।
तपाईँलाई हो?
हजुर,
तपाईँलाई फोन गर्नुभएको थियो?
मलाई गरे होइन, अरू कसैलाई गरेको होला, मलाई त गर्नु पनि पर्दैन।
ए
म त्यस्तो फोन गरेर होइन, मलाई
निकट हुनुहुन्छ, राजनीतिक मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँको पार्टीमा तपाईँ जस्तो सदस्यहरू पनि चाहिराखेका होला।
किन्न बेच्न खरिद गर्न हो धेरै आए, कोही कोही त यहाँ यहाँ बिटो बोकेर आए हो, कसैले त ठुलो ठुलो पद बोकेर आए होइन। तर म मंगलसिंह प्रजा यस्तो क्रान्तिकारी योद्धा हो, भोकै हिँड्छु, भोकै हिँड्छु हो। तपाईँको बरु उस्तै पनि म एउटा सानो 500को जिन्सको प्यान्ट लाउँछु म, मलाई बाल मतलब छैन। तर यो देश र जनताको पक्षमा, सत्य न्यायको पक्षमा बाहेक झोले बन्न म कसैको पनि पैसा खाँदै, बिटो खाँदै, सितो खाँदै म हिँड्ने मान्छे होइन भएर भनेको चाहिँ। त्यही भएर त्यो अब ऋषिको धमलाको बुढीले म है आउनै आऊ लभै गर्छु म तिमीसँग भने, न म गर्दिनँ हजुर, त्यो लभ गर्ने हो कि के के गर्ने त्यही ऋषिसँग गर, जे जे गर्ने गर, म गर्दिनँ प्लिज। म अहिलेसम्म यस्तो एक फन्डा म परेको छैन, म पर्दैन भनिरहेको मान्छे म गर्दैन क्या बेकार। म त क्रान्तिकारी योद्धा हो, त्यसो तिमीहरू आऊ, ऋषि धमला आऊ, ऋषि धमलाको श्रीमती आऊ, त्यसपछि रेशम चौधरी आऊ, बालेन शाह आऊ, हर्क साङपाङ सबै आऊ, देश बनाउने भए आऊ क्यारे, होइन भने के गर्छौ र भाइ? पहिला पनि युद्ध भए पछि पनि युद्ध हुनसक्छ।
ठिक छ, एउटा क्वेसन मेरो सुदन किराँतीको विषयमा।
हजुर।
सुदन किराँतीले पहिला माओवादी नै हुनुहुन्थ्यो उहाँ, किन यहाँबाट चोइटेर जानुभयो?
ल
गइसकेपछि तपाईँहरूमाथि, तपाईँहरू माओवादीहरू जति सबै रक्तचन्दन तस्कर हो रे नि त, तपाईँहरूले दिउँसोमा हैँसा हतौडाको झन्डा बोक्ने, रातिमा रक्तचन्दन तस्कर गर्ने गर्नुहुन्थ्यो अरे नि भन्ने आरोप लगाउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
एकजना खड्गबहादुर विश्वकर्मा भन्ने मान्छेले प्रचण्डको दुबईमा 41 अर्ब छ भन्थ्यो नि हो, अनि कहाँ छ के छ न के छ के छ जे भन्थ्यो नि भयो। अहिले गएर बिचरा एउटा कुनामा गएर आलु रोप्दै बस्नु परेको छ।
त्यस्तो होइन नि त, उहाँ सहयात्री हुनुहुन्थ्यो नि त्यति बेला तपाईँहरूको,
ध्यान दिएर सुन्नुहोस्, त्यही त मैले भन्दैछु नि त, सबै सहयात्री। अनि अर्को त्यो सुदन क्रान्ति भन्ने मान्छे अस्ति त ए प्रचण्ड त महान क्रान्तिकारी नेता हो होइन, त्यस्तो नेता त यो दुनियाँमा कहीँ छैन, नेपालमा उहाँ मात्रै हो, अब न पहिले थियो न अहिले हुन्छ न भोलि हुन्छ भन्दै बखान गर्ने मान्छे होइन उहाँले।
होइन? 25 वर्षसँग तपाईँहरू सँगै सहयात्री भएर हिँड्नुभयो, सुदन किराँती प्रचण्ड सँगै हिँड्नुभयो हो कि होइन?
होइन
हो, त्यति बेला त उहाँलाई भित्री कुरा थाहा हुन्छ नि त पार्टीको, पार्टीबाट निस्केर जाने बित्तिकै उहाँले भन्नुभयो उहाँमाथि लागेको आरोप सही हो कि होइन, यो तपाईँले खण्डन गर्नु पऱ्यो नि ठ्याक्कै। होइन भने किन होइन, 1 2 3 भनिदिनुहोस्।
पार्टी छोडेर गइसके पछाडि एउटा न एउटा आरोप लाउनै पर्छ। अब मंगलसिंह प्रजा पनि यसो सोध्दैछु, अब मलाई यहाँ कुनै पद दिँदैन, अब म जिन्दगीभरि यो झोले बनाएर बस्नुमा केही पनि उपाय छैन। कति चिच्याए कति कराए दुनियाँले प्रचण्डको आतङ्ककारीको छोरो भन्छ मलाई, प्रचण्डले दिएको एउटा नुन पनि होइन मलाई छैन, दिँदैन भयो नि त, उताभित्र ऊ घर त गएर कहाँ कहाँ भागेर पाएको छ। अनि त्यही भएर म पनि भोलि गएर छोड्यो भने प्रचण्डले यस्तो गर्यो उस्तो गर्यो यहाँ गर्यो त्यहाँ गर्यो सबै कुरा आरोप लगाएर जाने किन थाहा छ? पार्टीबाट छुट्टिनुको मुख्य कारण त भन्नु पर्ला नि जनतालाई, त्यही उसले भनिदिएको हो। तर उसलाई पनि यसो मैले बुझ्दाखेरि त्यो सुदन किराँती भन्ने मान्छे त क्षमतावान मान्छे नै हो। उसले एउटा लेखेको छ गीत एउटा, तपाईँलाई थाहा छ कि छैन, उहाँको गीत म सोटोमा गाउन चाहन्छु, उहाँले लेखेको गीत है।
ल गाउनुहोस् त, सुनौ।
ए
पहराको फुल म देख्न सक्छु।
यति मिठो गीत गाएको थियो मान्छेले। त्यो मान्छेले चाहिँ को कोले अब रक्तचन्दन को को अब चोर्यो, लुट्यो, के के गर्यो, व्यापार गर्यो, को कोले गर्यो होइन, आफ्नो भयो।
उहाँ पनि सँगै हुनुहुन्थ्यो नि।
तर उहाँले पनि पक्कै त्यही रक्तचन्दनबाट केही पैसा खायो त्यसले पनि। अनि अर्को विषय, भोजपुरमा विभिन्न किसिमको पहिला द्वन्द्वकालमा 58 59 सालतिर हो तपाईँको चाहिँ मान्छेले वृद्ध भत्ताहरू के के ल्याएको पैसाहरू पनि बाटेबाट झ्याप पारेको भनिन्छ। अब के के गर्नु, त्यो आरोप लाउँदै बस्ने नि हो। मैले उसलाई आरोप लाउने, तपाईँले मलाई लाउने, पत्रकारले मलाई लाउने, मैले अर्कोलाई अर्को, यही हो देश हो। त्यही भएर म विनम्र अनुरोध गर्छु, जाने भए जाऊ, चुप लाएर बस। धेरै ल्याङ ल्याङ गऱ्यो भने फेरि
के गर्नुहुन्छ तपाईँले? ल्याङ ल्याङ गरे के गर्नुहुन्छ?
जनताले सकाउँछ, एउटा सिट जित्दैन तिनीहरूले होइन। त्यसैले यहाँ आउने लुरु लुरु आउने, खुरु खुरु गयो, अब लुरु लुरु आऊ
अब उहाँले अब आरोप लाउँदै जाने आफ्नै पहिलाको अध्यक्ष, पूर्व अध्यक्ष, अहिलेको संयोजक उहाँबाट आउनुभयो भने पनि उहाँले नमस्ते भन्नुपर्छ प्रचण्डलाई, उहाँ संयोजक भइसकेपछि होइन।
हो।
अब उहाँले उहाँको नै श्राद्ध, प्रचण्डको नै श्राद्ध गर्छु भनिसकेका मान्छे फेरि फर्किन्छन् जस्तो लाग्छ।
प्रचण्डको श्राद्ध गर्छु भनेर धेरै लाग्यो क्या, धेरै आयो भने ए टाउकै काटेर सकाउँछ भने।
उहाँले त खुल्ला खुल्ला कार्यक्रममा भन्नुभएको छ, पत्रकार भेला गरेर भन्नुभएको छ। तपाईँलाई चाहियो भने मैले तपाईँलाई प्रमाण पनि देखाइदिन्छु।
त्यही त प्रचण्डलाई मैले पटक पटक भनेको छु, हेर्नुहोस् यो हाम्रो पार्टीभित्रको त्यो सानो सिनो सानो तिनो फिस्टै होइन क्या सर, त्यो त एउटा सानो झिन्दा मान्छे छोडिदिनु क्या, कस्ता झिन्दा मान्छे न टुक्रा टाक्री फिस्टा फास्टी राइट बेकारमा यार।
तपाईँले
कस्ता कस्ता राजा महाराज काङ्ग्रेस एमाले मिलेर यो प्रचण्डको टाउको काटेर ल्याऊ, जुन झोलामा ल्याउँछु त्यो पैसा लिएर जाउँ भने भन्छु, आफै काटेर गए। अनि यस्ता यो झिन्दा मान्छे न फुस्ता फिस्टीहरूले प्रचण्डसँग जो मिल्छ देश बन्छ हो, देश बन्छ। हेर्नुहोस् त त्यहाँ शेरबहादुर देउवालाई बिचरा पहिला पनि भने प्रचण्डले ल है ल प्रधानमन्त्री खाऊ, यो के के पनि फटा छ खाऊ भनेको मानेन, बिचरा बुढेसकालमा गुवा कि गुवा रोएर भाग्नु पऱ्यो हो।
भनेपछि
प्रचण्डलाई जसले च्यालेन्ज गर्छ त्यो समाप्त हुन्छ,
तपाईँहरूले अब आफ्नो संयोजकमाथि जे पाए त्यही बोल्दै हिँड्ने, गाली गलोज गर्दै हिँड्नेहरूलाई वाइसिएल तपाईँहरूको के के छन् केही गर्न सक्दैन।
कारबाही गर्छ
युवा सङ्घले हेर्नुहोस्, युवा सङ्घ एमालेको युवा सङ्घ हेर्नुहोस्, महेश बस्नेतले गुन्डुमा आफ्ना सुरक्षाकर्मी राखेका छन्।
होइन हो। युवा सङ्घले गर्छ होइन, युवा सङ्घले जस्तो के अरे हाम्रो के अरे माओवादीको या त अहिलेको नेपाली कम्युनिस्ट पार्टीको हो तपाईँको चाहिँ यो के अरे युवाहरूले गर्दैन।
तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न?
अब युवा सङ्घले जे जे गर्छ त्यति गर्नु पर्ने हामीले। अब यो युवा सङ्घले उयो तपाईँको चाहिँ को हो त्योमा तपाईँको चाहिँ पाठक भन्दा के के गर्दैछ, हामी त्यो गऱ्यौँ भने होइन।
भोलि प्रचण्डमाथि फेरि साङ्घातिक आक्रमण भयो अथवा केही भयो, सुरक्षा थ्रेटहरू केही भयो भने त तपाईँहरू जिम्मेवार हुने होला नि त। सुरक्षा त दिनुपर्छ होला नि त उहाँलाई संयोजक भइसकेपछि त।
प्रचण्डमाथि साङ्घातिक आक्रमण होइन, यसरी करके आँखाले हेऱ्यो भने त्यसको आँखा दुइटा आँखा निकालिदिन्छ हामी।
खै अब खै त्यस्तो गर्नुहुन्छ होला भन्ने जस्तो त लाग्दैन।
यसको
अघिको प्रश्नमा म गएँ, तपाईँले अघि खडकबहादुर विश्वकर्मालाई चाहिँ एउटा तपाईँले गम्भीर आरोप लगाउनु भयो, अब हैसियत नभएको मान्छे भनेर भन्नुभयो।
ढुकाउनुहोस्। ठिक छ, ठिक छ। आरोप ला सत्य कुरा गर्ने
तपाईँहरू राजनीतिक तरिकाले राजनीति गर्दै जानुभयो, संसदीय व्यवस्थामा जानुभयो, उहाँहरू त अहिले उत्पादनशील क्षेत्रमा लागिराख्नु भएको छ, कृषि क्रान्ति गर्न लागिराख्नु भएको छ, जनतासँग भिजिराख्नु भएको छ। तपाईँहरू राजनीतिको नाममा संसदमा जानुभयो, तपाईँको पार्टी संसदमा गएर मन्त्री पद खायो, तर उहाँ त संसदमा नगइकन, निर्वाचन प्रणालीमा नगइकन कृषि क्रान्तिसँग जोडिराख्नु भएको छ, जनतासँग जोडिराख्नु भएको छ।
अनि
उहाँले पनि बहुमत लिन सक्ने सम्भावना देखिएको छ।
अनि
तपाईँको पार्टीलाई उहाँै हराउँछु भनेर भनिराख्नु भएको छ। उहाँलाई चाहिँ तपाईँले कुन तरिकाले लिनुहुन्छ? आफ्नो पार्टीमा लिने कि प्रतिस्पर्धीको रूपमा चुनावमा लिनुहुन्छ?
मैले प्रकाण्ड विप्लवहरूलाई त्यस्तो नेगेटिभ तालले बोलाएको छैन, उहाँहरू आउनुहुन्छ हो। अब त कृषि क्रान्ति भन्नुहुन्छ, कृषि क्रान्ति यो देशै कृषि क्रान्ति हो, हो नि। हरेक घरको मान्छे धान रोप्छ, कोदो रोप्छ, मकै रोप्छ, आलु तपाईँको चाहिँ भटमास, त्यसपछि तपाईँको चाहिँ अब कोदो, त्यसपछि अब काउली साउली बन्द भ्यान्टा सबै रोप्छ। अनि त्यसरी त्यो रोपिरहने हो भने किन राजनीति गर्नु? चुप लाएर रोप्ने, खाने, बेच्ने गरे भयो भने
प्रकाण्ड हुनुहुन्छ अनि हाम्रो शर्माजी हुनुहुन्छ, उहाँहरूमा यो कम्युनिस्ट पार्टीबाट लगभग छुटिसक्नु भएको छ। तपाईँहरू अपेक्षा गर्नुहुन्छ नेकपा एमालेबाट चाहिँ केपी शर्मा ओलीले विद्या भण्डारीलाई राजनीतिमा रोके पनि उहाँहरू हाम्रो पार्टीमा आउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ।
आउनुहुन्छ। अब
तपाईँ आफ्नो पार्टीमा भएका नेताहरूलाई चाहिँ राख्न सक्नु भएको छैन, तपाईँको केन्द्रले स्पेस दिएको छैन, असन्तुष्टि छन्, तर ती सबै पक्षलाई चाहिँ कसरी मिलाउन सक्नुहुन्छ तपाईँहरू?
प्रश्न त्यही अब पटक पटक आयो, उत्तर पनि त्यही नै भयो। त्यसैले मैले अब अन्तिममा भन्छु, अब लगभग सकेको नै होला प्रश्न पनि, मेरो उत्तर पनि सकिसक्यो। अब त्यही कुरा भइहाल्यो। एमाले तत्कालीन एमाले या त बामाले कम्पनीको बा र केही झड्केला छोरा र हनुमान बाहेक त्यहाँ सबै आउँछ। एक अब देश बनाउने भने आउँछ हो, सबै आउँछ। अब उस्तै पऱ्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यो सुमना श्रेष्ठ पनि आउने तयारीमा छ भन्ने सुनेको छु मैले, अब आउँदैछ
काङ्ग्रेसमा जाने भन्दै हुनुहुन्छ त उहाँ त। सुमना श्रेष्ठ काङ्ग्रेसमा जाने लगभग पक्का पक्की भइसक्यो भनेर।
सुमना श्रेष्ठलाई म मेरो अनुरोध छ, तिमी चेली त्यो कालो काङ्ग्रेसमा जानुभन्दा बरु विप्लवको आलु बोक्न जाऊ। विप्लवले ठुल्ठुलो आलु फला छ क्या, त्यो आलु बोक्न बरु यार फाइदा हुन्छ यार, काङ्ग्रेसमा जान्छ यार। त्यो भएर
काङ्ग्रेसमा किन नजाने, किन तपाईँसँग किन आउने उहाँ?
किन जानु त? हामीसँग आउने, देश बनाउन आउने, तिमीलाई राजनीति गर्न दिएको हामीले हो, तिमीलाई सबै दिएको हामीले हो। त्यही भएर हामीसँग आउने, नेपाली कम्युनिस्ट पार्टीमा आउने, कुनै क्षेत्रबाट चुनाव लड्ने, हामी भोट मजाले हालिदिन्छौँ, प्रचार गर्ने, तिमी जित्ने, जाने, मजाले काम गर्ने। अस्ति शिक्षा मन्त्री हुँदाखेरि के काम गरे होइन, के काम गर्यो नि, त्यस्तै काम गर्ने। तिमी क्रान्तिकारी योद्धा हो, तिमी आउनुपर्छ।
सुमना श्रेष्ठ फेरि आउनुभयो भने तपाईँको पार्टीले स्वागत गर्छ, मन्त्री बनाउँछ। फेरि पार्टीले चुनाव उठ्नलाई टिकट दिन्छ, फेरि सांसद बन्ने योग्य बनाउँछ उहाँलाई।
नै
अहिले त वडाध्यक्ष पनि अब जित्न नसक्ने स्थिति छ नि उहाँको, तपाईँले उठ्नुभयो भने।
टिकट हो, नै टिकट दिन्छ, जिताउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, आउनुपर्छ। अब काम छैन भाइ, अस्ति 21 सिट जित्यो चिच्याएर बोलाएर अब 11 सिट जित्न गाह्रो छ, छैन भन्दा चाहिँ यार नेपाल समाज कस्तो तिमीलाई थाहा छैन
कहाँ रासोपाले त हामीले त अब हामी देशको फर्स्ट पार्टी हो भनेर दाबी गरिरहेछ नि त।
हो। ऊ त्यो के अरे हुटी ट्याउ हुटी ट्याउ भनेको चिन्छ, खोलामा हिँड्यो उट्टी ट्याउ भने हो, त्यो त्यस्तै हो। त्यो पनि ऊ त्यो आकाश घोडाङ गुडुङ गर्छ अरे, अनि एउटा के अरे मिजाएर ए मिची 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 हामी लुकाउँ लुकाउँ लुकाउँ, आकाश कस्तो आउँथ्यो भन्छ अरे। अनि त्यो हुटी के भन्छ त, हैट मिची चुप लाग, म हेर्दा यति लामो खुट्टा यति अग्लो, चुप लाग, यहाँ आएर मुनि मुनि बस भएर बस भनेर त्यसो हो कि भएर आकाश आएर ल्वात्तै थिच्दै क्लोज। त्यस्तै हो हुटी ट्याउको कहानी हुन्छ है, ध्यान दिएर सुन्नु होला। अब यो देशको सबैभन्दा ठुलो पार्टी या त एकल बहुमतको सरकार 130 देखि 40 सिट नेपाली कम्युनिस्ट पार्टीले ल्याउँछ। त्यसैले मैले पटक पटक भनेको छु,
आधार के छन् 130-40 सिट ल्याउने तपाईँहरूको भन्नुहोस् त।
आधार एक
अस्तिको जेनजी आन्दोलनपछि तपाईँहरू अझै नसुध्रेको जस्तो देखियो नि त।
हेत्तेरिका तपाईँ फेरि यो ताइन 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 तीको ताइन ती हात लागे दुई अर्कोमा लागे सुई भए जस्तो
तपाईँ एकजुट, सबैजना एकजुट हुँदैमा अब यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न पहिला। अर्को सबैजना
यस्तै हुन्छ, यस्तै हुन्छ। यहाँ सुन्नुहोस्, जेनजी पेन्जीहरूको त्यो जुन त्यो कार्यकारी व्यवस्थामा जानुपर्छ, त्यो हामीले अहिले भन्यो 64 सालमा भनेको छ हामीले। काङ्ग्रेसले मान्दै मान्दैन गर्ने के? अनि त्यो कार्यकारी अधिकार सहितको के राष्ट्रपतिमा जाउँ जाउँ भनेको त हत्त नपत्त एउटा लाठी आमालाई गएर प्रधानमन्त्री बनाइदियो। गर्ने के हामीले अब? जेनजीको के हो छुट्टै माग भने? त्यो जेनजीको माग सबै हामीले गरेछौँ भने सबै माग हाम्रो हो त त्यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी
अनि प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी राष्ट्रपति
प्रधानमन्त्री भनिरहेछन् त, ल्याउन पर्यो भनिरहेछन् क्या।
कहाँ छ प्रधानमन्त्री? होइन भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुन कुन चाहिँ देशमा छ? यसो देख्नुमा
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन पर्यो।
नै भन्नु न, चिनमा छ
चिनमा त खै त्यो चाहिँ थाहा छैन।
कार्यकारी को छ र राष्ट्रपति हो
राष्ट्रपति अमेरिकामा राष्ट्रपति छ।
अमेरिकाको। अनि योलाई चाहिँ कहाँको चाहिन्छ प्रधानमन्त्री कार्यकारी? नहुने भए कुरा गरेर प्रधानमन्त्री चाहिन्छ संसदबाट चुनेको प्रधानमन्त्री छ त। कार्यकारी राष्ट्रपति प्रधानमन्त्री जाने भन्ने हाम्रो पहिलेको माग हो। त्यो जेनजीको पनि कार्यकारी प्रधानमन्त्री होइन। यो तपाईँको एउटा जेनजी भन्छ त्यसलाई कार्यकारी प्रधानमन्त्री, अर्को जेनजीलाई अर्को कार्यकारी प्रधानमन्त्री, अनि फेरि अर्को जेनजी आएर फेरि भोलि गएर म हाम्रो यो आन्दोलन होइन अहिले रोकेको छैन, मलाई ऊ त्यो मैले मन परेको केटी बिहा गर्ने गर्दै होइन भने फेरि अर्को आन्दोलन हुन्छ भनेर भन्छ त। बच्चाहरू हुन्छ फेरि के बच्चा कोही ट्यापे कोही मुन्द्रे कोही चुल्टे कोही राजा आयो देशमा भनिदिन्छ अनेक त्यो एउटा छोड मका यस्तो दिनरात यो प्रश्न यो वाक परेको होइन मका बेकारमा वाक परेको यार, दिनरात यही दिनरात यही
एउटा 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 के एउटा एउटा रासोपा
बस्नुहोस् बस्नुहोस् बस।
दिनरात यही वाक परेको यार।
सभापति रवि लामिछानेको विषयमा तपाईँको धारणा के छ?
हत्तेरी फेरि रविको सोध्यो खोज्यो अन्तिममा त्यहाँ को कोले सहकारी हान्यो, को कोले भकारी ठोक्यो, को कोले के के गर्यो, को कोले जेल हाल्यो, को कोले कहाँ गयो, जम्मै म बोल्दै बस्नु भने
साँच्चै साँच्चै रविले नै सहकारी ठगेको भन्ने के प्रमाण छ तपाईँहरूसँग?
हत्तेरीका। अब मलाई के थाहा, म पुलिस हो, म न्यायाधीश हो, म प्रधानमन्त्री हो।
त्यो त थाहा हुनु पर्यो नि। अनि यत्तिकै सहकारी ठग भनेर कसैले आरोप लाउन पाइन्छ त?
वाक परिसक्यो म त प्रश्न सोध्न
होइन, यत्तिकै त्यसै अब तपाईँसँग प्रमाण छैन भने यत्तिकै सहकारी ठग भन्न त पाइएन नि त।
हत्तेरीका। मैले ठग भने होइन भने सरकारले ठग भनेर जेलमा लगेर हालिदिएछ मलाई भनेको छ। फेरि म रवि ठगी छवि कसैको जिम्मेवारी लिने मान्छे होइन। म न्यायाधीश, वकिल, पुलिस, सरकार केही पनि होइन म हो। अब हालिदियो राजनीति पछि साध्यो कि उसले पनि अलिअलि घिच्यो कि मलाई के थाहा पर्यो, मलाई थाहा हुन्छ त हो। हो त्यो त्यसरी कुरा यसरी बुझ्नुपर्छ। यस्तो यो दिनदिनै यो यही आलु पाडे प्रश्न, आज त्यही आलु पाडे, कोही कहिले राजा फर्काउँछु भन्छ, भोलि गएर अर्कोले राङ्रा आऊ भन्देला, अर्कोले ए पञ्चायत ल्याऊ भन्देला, भोलि गएर 22 24 राज्य हुनुपर्छ मन्दिरलाई। अनि यस्तै गर्दै बसेर नि, त्यही भएर यो देशमा म कस्तो जन्मिछु जस्तो लाग्यो।
धन्यवाद छ। अहिले नेपालमा अहिलेको गणतन्त्र ल्याउनको निम्ति, नयाँ संविधान दिनको निम्ति, नेपाली जनतालाई अधिकार दिनको निम्ति जसले आफू लड्दा लड्दै आफ्नो जीवन नै बलिदान दिनुभयो, आफू जेलमा बसेर बस्दा बस्दै पनि उहाँले अन्तिममा त्यहीँ नै उहाँको डेथ भयो।
हजुर
चुनु गुरुङ, उहाँलाई म विशेष सम्झना गर्दै उहाँले गाउनुभएको गीत म गाउन चाहन्छु।
हजुर, ल ल,
स्वर ठिक छैन मेरो, अलिकति रुगानी लागिरहेको छ। हे देशको निम्ति युद्धमा लड्दै थियौँ, जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
ओके, धन्यवाद छ। म एकदम भावुक पनि भएँ। यो गीत अलिकति मार्मिक छ। हेर्नुहोस्, यो अहिलेको गणतन्त्र सजिलो आएको होइन, सजिलो आएको थिएन, राजतन्त्र त्यतिकै ढलेको होइन। आज दलितले, महिलाले, मधेसीले, मुस्लिमले, तपाईँले, मैले, सबै नेपाली जनताले अधिकार त्यत्तिकै पाएको होइन। धेरै ठुलो योगदान छ। हेर्नुहोस् त, हाम्रा कैयौँ चेलीहरू पालै पालो बलात्कारमा परेर मर्न विवश भएको थियो हो। कैयौँ तपाईँको चाहिँ अब गाउँ गाउँमा हाम्रा के अरे कैयौँ हाम्रो दाइ भाइहरूलाई तडपाई तडपाई झुन्डाई झुन्डाई तपाईँको चाहिँ खुट्टा भाँचेर हात भाँचेर ब्लेडले काटेर सङ्गिनहरू रोपेर त्यसरी मारेको थियो होइन। त्यसैले हेर्नुहोस्, म अलिकति यहाँ अब धेरै बोल्न पनि चाहन्न, अलिकति भावुकमा पनि हुने खालको मान्छे म त आँखाले देखेको मान्छे पनि हो। त्यसै यो धेरै ठुलो त्याग तपस्याद्वारा ल्याएको गणतन्त्रमा प्लिज मेरो अनुरोध छ, अबको अन्तिम विकल्प भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यो देशमा नेता छन् भने, कोही छन् भने त्यो पुष्पकमल दाहाल प्रचण्ड नै हुन्, अरू छैन हजुर। प्लिज मेरो अनुरोध छ, बिन्ती गर्छु म, भोट तारा दिनुहोस्, एकपटक एकल बहुमत दिनुहोस्, एकपटक 5 वर्ष प्रधानमन्त्री दिनुहोस् या त राष्ट्रपति दिनुहोस् होइन, कार्यकारी सहितको होइन, प्रचण्डलाई बनाउनुहोस्, बन्छ देश। होइन भने फेरि अर्को गृह युद्धमा गयो भने मैले भन्नु केही पनि छैन हजुर। धन्यवाद।
त्यो भोट हालौँ तारामा भन्ने पनि थियो नि एउटा।
भोट हालौँ तारामा भन्ने पनि गीत ठिकै छ, म गाइदिन्छु। मैले अहिले यहाँ त के अरे ठ्याक्कै मैले फेरि अहिले यहाँ गीतको शब्दहरू आइरहेको छैन, त्यही पनि म के अरे यसो हल्का फुल्का पकाउने चाहन्छु।
पूर्वतिर राई लिम्बुनी तारा भन्दै आछ, पूर्वतिर राई लिम्बुनी तारा भन्दै आछ, पश्चिमतिर छेत्री बाहुन तारा गन्दै आछ, पश्चिमतिर छेत्री बाहुन तारा गन्ने भाछ,
भोट केमा तारामा भन्छन् जनता सारामा, भन्छन् नेपाल सारामा, पटक पटक हेऱ्यौँ अरूलाई, यसपालि हेरौँ तारालाई, मुक्ति दिन्छ सारालाई, हस्त क्रान्तिकारी लाल सलाम सलाम।